यति बेला धरान काण्डको नाम दिएको सोनिहंग्मा लिम्बु मृत्यु प्रकरणमा माइती पक्षले एकाएक सङ्घर्ष समिति गठन गरेपछि केटा पक्षबाट उनका माइला भिनाजु पहिलो पटक मिडियामा सार्वजनिक भएका छन्। यस घटनामा आफ्नो बुहारीलाई गुमाउनु परेकोमा आफूहरू पनि असाध्यै दुखी रहेको र आफ्ना साला पनि यति बेला सिङ्गापुरमा सोनिहाङमाको यादमा तडपिएर पटक पटक दुखी हुँदै आत्महत्यासम्म गर्ने प्रयास गरेको दुःखद जानकारी यसरी बताएका छन्।
म पनि एकदम म शोक मनाउँछु हैन, म पनि दुखी छु हैन। उहाँहरूको एउटा छोरी चेली बित्दाखेरि बिचरा उहाँलाई पीडै छ स्वाभाविकैले। भोलि उहाँहरूको ठाउँमै हुँदाखेरि पनि मैले पनि यो घरमा शङ्का गर्ने नै शङ्का नै गर्थेँ होला हैन। तर अब घटना नबुझी त्यसरी अब हामी नै न्यायाधीश, हामी नै प्रशासन त हुनु भएन नि त हैन। यहाँनिर
यस घटनामा केटा पक्षको कुनै पनि संलग्नता नरहेको, बरु उनका पूर्व प्रेमी साथसाथै मोबाइलको कारणले गर्दा यो घटना घटेको जानकारी उनले दिएका छन्।
जब चाहिँ हाम्रो सालो भाइको फेसबुक चाहिँ कुनै अन्जान हैन मान्छेले हैन लगइन गर्यो, त्यहाँदेखि बुहारीको अश्लील तस्बिरहरू एउटा आफै श्रीमान भएर चाहिँ जब मगाइयो अनि श्रीमतीले पनि श्रीमान भनेर चाहिँ अश्लील फोटोहरू पठाइयो त्यसमा। तर यो घटना निम्ताउनुको ठुलो हात भनेको आइफोन एक्स कसले चलाउँदैछ त्यो मान्छेलाई हामीले खोज्नु जरुरी छ हैन। कोरियामा डिकेन लिम्बू उहाँलाई।
उता माइती पक्ष भने सोनिहंग्मा लिम्बुको न्यायको लागि भन्दै 501 सदस्य सङ्घर्ष समिति गठन गर्दै आन्दोलनमा उत्रिनका साथसाथै अदालतमा समेत मुद्दा दायर गरेको छ।
मृतक स्वर्गीय सुन्याङमा लिम्बूको न्यायको निमित्त मोहन प्रसाद तिगेलाको संयोजकत्वमा 501 सदस्यीय सुन्याङमा लिम्बूको न्यायको लागि अभियान समिति गठन गरिसकिसकेका छौँ।
मृतकको पति युपी भनिने ऐतराज माबोलाई सिङ्गापुरबाट झिकाएर अनुसन्धानको दायरा तुरुन्त अविलम्ब थालियोस्, घटनाको सत्यता छानबिनको काम अगाडि बढाइयोस्। अनुसन्धानको प्रक्रियामा कुनै पनि बहानाबाजी र यहाँ किनमेलका कुराहरू नहुन् भन्ने हिसाबले।
उनका महिला भिनाजुले थप मिडियालाई जानकारी गराउँदै भने यदि यस घटनामा अदालतले आत्महत्या नभइकन हत्या नै भएको फैसला गर्यो भने आफूहरू आफै नै गएर जेलमा बस्ने यसरी जानकारी दिए।
तर त्यो यो कुनै पनि यो जुन हामीलाई आत्महत्या के अरे यो हत्या गरेको भनेर भनिएको छ, यो हत्या चाहिँ कुनै पनि हालतले होइन, यो चाहिँ आत्महत्या नै हो। चाहे हामीलाई तपाईँले राम्रो सोच्नुहोस् चाहे नराम्रो सोच्नुहोस् होइन, त्यो भगवान् हामीलाई चाहिँ भगवान्को विश्वास छ, कानुनको विश्वास छ होइन। यदि हाम्रो मान्छेहरू दोषी भएन तपाईँहरूले जेल लानु पर्दैन, तिमीहरू दोषी छौ, तिमीहरूले काम बिगारेकै हो, अब हिँड जेल भनेर हामी आफै नै लान्छौँ है।
यदि दोषी भएमा भेटिएमा।
यो चाहिँ म अहिले यहीँ ठोका दिएँ होइन। यसको पोस्टमार्टमहरूको कुनै पनि रिजल्टहरू नआए चाहिँ तपाईँहरूले कसैले कसैलाई पनि न उताकोलाई न हामीलाई होइन, तपाईँहरूले दोष लाउनु र अलाउनु पाउनुहुन्न क्या।
म माथि गएर बुवाहरूलाई भने बाइज्यूले ढोकै खोल्नु भएन भनेर। अनि बुवा झर्नुभयो ढोका खोल्नु, अनि बुवाले झुन्डिरहेको छ भन्नुभयो। अनि मैले माथि छ्यामालाई फोन गरेँ।
नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। यो समय भाषणको होइन, एक्सनको हो। त्यसैले सधैँ हेरौँ action Nepal online TV. Like, comment, share अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
र यति बेला हामीले यसभन्दा अगाडि सोनिहंग्मा लिम्बुको माइती पक्षबाट उहाँको आफ्नो काका त्यस्तै गरी उहाँको आफ्नै बुवासँग गरिएको अन्तर्वार्ता पनि प्रस्तुत गरिसकेका छौँ। तर घटना एकतर्फी मात्र नहोस् भनेर हाम्रा दर्शकहरूले भनिसके पश्चात हामी यस ठाउँमा फेरि पनि यो अन्तर्वार्तालाई कन्टिन्यू गर्न आएका छौँ। अर्थात् लाउरे परिवारसँग सम्बन्धित भएका व्यक्तिहरूको आफ्नो धारणा पनि मिडियाले बाहिर सार्वजनिक गर्नुपर्छ। उहाँहरू चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ त यो क्रिटिकल सिचुएसनमा भनेर हामी उहाँसँग कुरा गर्दैछौँ। यति बेला मसँग कुरा गर्नको लागि जो लाउरे भनिएको छ सो लाउरे परिवारका व्यक्तित्वहरू हुनुहुन्छ, जस अन्तर्गत मेरो दायाँ साइडमा हुनुहुन्छ उहाँका माइला भिनाजु, त्यस्तै गरी बायाँ साइडतर्फ हुनुहुन्छ भान्जी हुनुहुन्छ, जो सोनिहंग्मा लिम्बुसँग सँगै नै सुत्नुहुन्थ्यो, उठ्नुहुन्थ्यो, साथी जस्तै भएर रहनुहुन्थ्यो र घटना भएको दिन पनि उहाँसँगै एउटै कोठामा सुत्नु भएको थियो। उहाँहरूका दुवैजनाका विचारहरू मिडियामा आएका छन्। तर आज हामी सत्य र तथ्यको नजिक पुग्ने तरिकाले बडो शालीन ढङ्गबाट केही प्रश्नहरू गर्दैछौँ। सबभन्दा पहिले म तपाईँबाट नै सुरु गर्न चाहन्छु। तपाईँलाई स्वागत छ, आराम हुनुहुन्छ भनेर भन्न सक्ने अवस्थामा म छैन। यद्यपि मिडियामा आएका विभिन्न किसिमका हेडलाइन्सहरू आएर विभिन्न किसिमका कुराहरू आएका छन्, यसलाई कसरी हेर्नु भएको छ?
सर्वप्रथम त अब एक्सन नेपाल अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद।
यो हाम्रो लगभग घटना भएको निकै नै भइसक्यो होइन, लगभग 9-10 दिन क्रस नै भइसक्यो होला,
हजुर हजुर, अलिकति ठुलै आवाजमा बताइदिनु होला।
9-10 दिन 11 दिन जस्तो त्यस्तो अलिक लामै भइसक्यो घटना भएको। अब यो घटना हुनुभन्दा अगाडि चाहिँ म चाहिँ यता पाँचथर फेदिममा थिएँ होइन।
हजुर।
यो परिवारको अब सदस्यको हिसाब भन्नुपर्दाखेरि म माइली छोरीको श्रीमान होइन, म यहाँको माइला ज्वाइँ हो होइन।
हजुर।
अनि अब यो घटना हामीले पनि उताबाट फोन मार्फत थाहा पाइसकेपछि हामी भोलिपल्ट आएको होइन। आउँदाखेरि अब विविध एउटा हाम्रो मान्छेहरूले चाहिँ थोरै कमी कमजोरी गल्ती चाहिँ के गरेछ भन्दाखेरि जुन एउटा आत्महत्या भइरहेको झुन्डिरहेको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ यसरी यो ढोक खाना खानु बोलाउने क्रममा चाहिँ अब जस्तै हाम्रो यता मेरो छोरी होइन, जस खाना खानु समयमा बोलाउँदाखेरि चाहिँ नबोलिएको अवस्थामा चाहिँ उहाँले ढोका यसरी अलिकति यो मुनिको चुकुल मात्रै लगाएको थिएछ त्यतिखेर, माथिको चाहिँ त्यो अलरेडी भत्किसकेको नै थियो त्यतिखेर।
ठिक छ, म उहाँसँग आउनेछु।
हामीलाई पनि त्यो चाहिँ थाहा छ है, पहिले नै मैले देखेको। यता मुनिको चाहिँ लगभग ढोकाको चाबी के अरे चुकुल लगाइरहेको थियो। अब खाना खानु बोलाउँदाखेरि चाहिँ नबोलिसकेपछि चाहिँ के भएछ त भनेर यसरी हेर्दाखेरि चाहिँ झुन्डिएको अवस्थामा देखियो। अब इमिडिएटली त्यतिखेर प्रहरीलाई जानकारी गराएर आएको भए यो यति साह्रो यो घटना लम्बिने नै थिएन। तर उहाँहरूले एउटा आपतकालीन होइन, एउटा जसलाई पनि माया हुन्छ नि एउटा घर परिवारमा एउटा सदस्य होइन, बुहारी भइसकेपछि
अहिले पोस्टमार्टम रिपोर्टको अवस्था कस्तो छ? रिपोर्ट आएको छ कि छैन? तपाईँलाई जानकारी छ कि छैन? के छ?
घटना घट्यो होइन। त्यसरी हाम्रो मान्छेहरूको गल्ती चाहिँ त्यही हो, अलिकति बचाउने क्रममा खाटमा राख्नु चाहिँ ठुलो गल्ती नै हो त्यो।
यो यी कुराहरू मिडियामा पनि आइसकेको छन् होइन?
अब र त्यो कुरामा चाहिँ फेरि उहाँहरूको पक्षले होइन शङ्का गर्नु स्वाभाविकै हो होइन, पाउँछ होइन, अनुसन्धान गर्न पाइन्छ। तर हाम्रो चित्त नबुझेको कुरा चाहिँ के हो भने नि, घटना त घट्यो, शङ्का गर्नु पनि पायो उहाँले, स्वाभाविकै हो होइन, किनभने उहाँहरूको छोरी चेली हो होइन, अब दुःख छ उहाँलाई, पीडा छ होइन, शङ्का गर्नु पाइयो। तर शङ्का गर्दाखेरि जो चाहिँ घटनामा चाहिँ उपस्थिति नै थिएन होइन, जस्तै सन्जु माबु र विमला माबु, जस्तै घटनामा भएको होइन, घटनामा भएको अवस्थामा जस्तै हाम्रो यहाँनिर हुने होइन प्रत्यक्षदर्शी
जो सन्जु माबो र विमला माबोको नाम आयो, उहाँहरू चाहिँ के नाता सम्बन्ध के छ?
सन्जु माबो विमला माबो चाहिँ हाम्रो सोनिहंग्मा बहिनीको चाहिँ होइन आमाजु दिदीहरू हुन् होइन, एउटा साइली दिदी र एउटा के अरे कान्छी दिदी हुन् होइन। जस्तै कान्छी बहिनी त लगभग हामीसँगै पहाडबाट भोलिपल्ट आएको, त उहाँलाई चाहिँ किन किटानी जाहेरी दिएर चाहिँ होइन चाहिँ थुनामा लगियो होइन, अनुसन्धान भन्दा तिन थुनामा लग्यो। र जाहेरी र किटानी जाहेरीमा धेरै फरक छ होइन। जाहेरी भनेको अनुसन्धानको लागि राखिएको, किटानी जाहेरी हो भनेको किटानी जाहेरी चाहिँ हत्या नै, यिनीहरू दोषी नै हो है भनेर किटानी जाहेरी चाहिँ त्यो बुझिँदो रहेछ होइन, त्यसरी लगिएको छ होइन। जबकि यो किटानी जाहेरी तपाईँको पोस्टमार्टम रिपोर्ट नआइकन किटानी जाहेरी त लिनु र दिनु पनि मिल्दैन रहेछ नि त यो त होइन, कानुनमा होइन, नेपालको कानुनमा। हामीलाई चित्त नबुझेको कुरा यीहरू हुन् क्या। दुधे बालक होइन, दुधे बालक छन् नानीहरू होइन, त्यो सारीहरूको चाहिँ दुईजना नानीहरू नै दुधे बालक नानीहरू छन्। त्यस्ता नानीहरूलाई अब कहिले पनि नछुटिएको आमा होइन, त्यो छोरा दुधे बालकहरूसँग दुध खाँदै गरेको नानीहरूसँग होइन, यत्तिकै आजसम्म जो लगभग 10-11 दिन भइसक्यो होइन, त्यो पीडा त्यो आफैमा छ।
आधार के रहेछ? जस्तै कुन आधारमा चाहिँ उहाँहरूलाई किटानी जारी दिएछ त? पोस्टमार्टम रिपोर्ट पनि नआउँदै जो घटनामा सम्बन्धित पनि हुनुहुन्न भनेर जुन तपाईँले नाम लिनुभयो, उहाँहरू अहिले हिरासतमा हुनुहुन्छ, प्रारम्भिक हिरासतमा उहाँहरूको सोधपुछ भइरहेको छ, 11 दिन पनि भइसक्यो। उहाँ आधार के रहेछ?
यस्तो आधार त उहाँहरूले सिधै अब आत्महत्या होइन, यो चाहिँ हत्या गरेको हो भनेर उहाँहरूले चाहिँ एकदमै ठोकुवाको साथ चाहिँ किटानी जारी दिएर चाहिँ हालिएको छ, जबकि तपाईँको पोस्टमार्टम रिपोर्टै आएको छैन होइन।
घटना हुँदा उहाँहरू कहाँ हुनुहुन्थ्यो? जसलाई यति बेला हिरासतमा लिएको छ, उहाँहरू कहाँ रहनुभएको थियो?
घटना हुँदा एकजना साइली बहिनी चाहिँ उहाँको आफ्नै निजी निवासमा हुनुहुन्थ्यो र एकजना त हामीसँग भोलिपल्ट मात्र पाँचथरबाट चाहिँ यहाँ घटनास्थलमा आइपुगेको, आउनु नपाउँदै बेलुकापल्ट चाहिँ उहाँलाई किटानी जाहेरी दिएर लग्यो अब के अरे विमला माबोलाई। अब सन्जु माबो जब यो घटना भइसकेपछि चाहिँ यहाँबाट फोन गरेपछि चाहिँ ऊ आएको होइन, तर उहाँहरूलाई चाहिँ जस्तै बुवालाई भाइलाई होइन अनुसन्धानको क्रममा लानु पाउँछ स्वाभाविकै हो होइन, तर दुईजना जो अब के घटना भएको अवस्थामा उहाँहरू उपस्थिति नै थिएन, उहाँहरूलाई चाहिँ किन लग्यो भन्ने हाम्रो चित्त बुझाइ यसमा छैन।
प्रहरीले यो घटनाको प्रकृतिलाई यहाँ आएर कसरी नियालो, तपाईँको घटनालाई कसरी अनुसन्धान गर्यो, यसमा तपाईँहरूको चित्त बुझेको छ वा छैन, के छ?
होइन, हामीलाई चाहिँ चित्त नबुझेको कुरा त्यही हो होइन। जस्तै अब यो घटनामा संलग्नै नहुने, मतलब घटनामा उपस्थिति नै नहुने मान्छेहरूलाई पनि लिएर गइएको छ होइन। कुन आधारमा लिएर गइयो होइन, त्यसमा चाहिँ हाम्रो आपत्ति छ होइन। किनभने यो हाम्रो कानुन अनुसार चाहिँ यदि पोस्टमार्टम रिपोर्टबाट चाहिँ रिजल्ट आइसकेपछि मात्र होइन, हत्या नै हो भन्ने रिजल्ट आइसकेपछि मात्र त्यसरी लानु पाइने रहेछ होइन। किटानी यहाँ त किटानी जाहेरी नै दिएको छ नि त, यहाँ त किटानी जाहेरी भने उनीहरू हत्यारै हो भनेर भनेको छ नि त यो त।
ठिक छ, म तपाईँसँग एकैछिनमा आउनेछु। म घटना भएको दिन मात्र होइन, अन्य समयमा पनि सोनिहंग्मा लिम्बूसँग नै सुत्नुहुने, एउटै कोठामा रहनुहुने उहाँको आफ्नो भान्जीसँग म कुरा गर्न चाहन्छु। जुन दिन घटना घट्यो त्यो रात पनि तपाईँहरू सँगै नै सुत्नु भएको थियो होइन? तपाईँ उहाँको भान्जी, तपाईँको माइजू, माइजू पहिले उठ्नुभयो कि तपाईँ पहिले उठ्नुभयो?
हामी सँगै उठेको।
सँगै कति बजीतिर उठ्नुभयो तपाईँहरू?
8 बज्नु आँटेको थियो।
8 बज्नु आँट्दाखेरि तपाईँहरू सँगै उठ्नुभयो। त्यसपछि तपाईँ कता लाग्नुभयो र तपाईँको माइजू जो चाहिँ मृत्यु हुनुभन्दा अगाडि उहाँ के गर्दै हुनुहुन्थ्यो? तपाईँ चाहिँ उठेर कहाँ जानुभयो?
म माथि किचनमा।
त्यो दिन केही बोल्नुभयो सोनिहंग्माले, तपाईँको माइजूले?
होइन, ओछ्यान मिलाउँदै गर्दा होस् जाऊ माथि म मिलाउँछु भन्नुभयो।
ए तिमी माथि जाऊ उहाँले भन्नुभयो, तपाईँ माथि जानुभयो।
हजुर।
त्यसपछि तपाईँ कोठामा आउनुभयो कि भएन?
अह, आइन, भरे खाना सब्जी पकाइसकेर बोलाउनु आउँदा मात्र आएको।
खाना चाहिँ कसले पकाउँथ्यो? तपाईँको माइजू जो सोनिहंग्माले पकाउनुहुन्थ्यो कि तपाईँ पकाउनुहुन्थ्यो?
म पकाउँथेँ।
उहाँले चाहिँ पकाउनुहुन्थ्यो कि हुन्न?
म नभएको बेलामा मात्र पकाउनुहुन्थ्यो।
त्यसपछि तपाईँले खाना पकाइसक्नुभयो है, खानासाना पकाइसक्दा लगभग कति बजिसकेको थियो त्यति बेला?
हजुर। त्यतिखेर 9-10 होला।
9-10 बजेको थियो, किनकि 8 बजे उठेर खाना पकाउन स्वभावैले 1-2 घन्टा लाग्छ नै लाग्छ होइन। 10 बजीतिर खाना बनाउनु भयो। त्यसपछि तपाईँले सबैलाई खाना खान बोलाउनु भयो कि तपाईँको माइजूलाई सबभन्दा पहिले बोलाउन आउनुभयो?
होइन, बाजे बोजूलाई फर्स्ट दिन्छौँ दिएर बुवाले खाँदै हुनुहुन्थ्यो अनि माइजूलाई बोलाउनु झरेँ म।
तपाईँ आउनुभयो बोलाउनको लागि?
हजुर।
के भन्दै बोलाउनु भयो? ढोका बन्द थियो कि खुल्ला थियो?
बन्दै थियो अनि माइजू खाना खानु उठ्नु भने अनि बोल्नै भएन, इयरफोन लाएर गेम खेल्दै हुनुहुन्छ होला, सुन्नु भएन होला भने। अनि फुपूले पनि ढकढक गर्नुभयो, बोल्नै भएन। अनि म माथि गएर माइजूले त ढोकै खोल्नु भएन भनेर सुनाएँ। अनि बुवा झरेर ढोका खोल्नुभयो।
त्यस्तो गडाङगुडुङ गरेको अथवा केही आवाजहरू आएको तपाईँले सुन्नुभयो? यहाँ घर परिवारको अन्य सदस्य कसैले सुन्नुभयो?
अह, कसले सुनेन।
केही पनि सुनिएन होइन?
हजुर।
तपाईँ त्यसपछि बोलाउनु भयो, तपाईँको घर परिवारको अन्य व्यक्तिले पनि बोलाउनु भयो, ढोकै नखोलेपछि के गर्नुभयो? मैले तपाईँलाई सोधेँ है।
म माथि गएर बुवाहरूलाई भने माइजूले ढोकै खोल्नु भएन भनेर। अनि बुवा झर्नुभयो ढोका खोल्नु। अनि बुवाले झुन्डिरहेको छ भन्नुभयो। अनि मैले माथि छ्यामालाई फोन गरेँ।
त्यसपछि तपाईँले क्षमालाई फोन गर्नुभयो, त्यो सुन्दा तपाईँलाई कस्तो लाग्यो?
हजुर। नराम्रो लाग्यो। अनि आत्तिँदै छ्यामालाई फोन गरेँ रुँदै।
रुँदै आत्तिँदै क्षमालाई फोन गर्नुभयो।
हजुर। हजुर।
त्यो रात तपाईँहरू कति बजी सुत्नुभयो?
म माथि खानाहरू सबै दिएर झर्दाखेरि त्यस्तै 9-10 बजेको थियो। अनि
होइन, त्यो त अब बिहानको घटना भइसकेपछिको कुरा भयो। हजुर, तपाईँ र तपाईँको माइजू त सँगै सुत्नुहुन्थ्यो नि त सोनिहंग्मा।
हजुर।
राति कति बजीतिर सुत्नुहुन्थ्यो? यसो गेम सेम पनि खेल्नुहुन्थ्यो भन्ने कुरा आयो, पब्जी सब्जी तपाईँहरू खेल्नुहुन्थ्यो अरे हो?
हजुर हो।
तपाईँको माइजू पनि त्यो दिन पब्जी खेल्दै हुनुहुन्थ्यो कि सुतिहाल्नुभयो समयमै?
म माथिदेखि आउँदाखेरि गेम खेल्दै हुनुहुन्थ्यो राम्ररी।
गेम खेल्दै हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि राति तपाईँहरू कति बजी सुत्नुभयो?
राति म चाहिँ सुतिहालेँ, माइजू चाहिँ गेम जहिले ढिलो खेल्नुहुन्छ, ढिलो बेरसम्म।
गेम रातिसम्म उहाँ खेलि नै राख्नु भएको थियो।
हजुर।
गेम चाहिँ के छ भने तपाईँको मामासँग चाहिँ माइजूको कस्तो कुरा हुन्थ्यो? तपाईँ त यसो कहिलेकाहीँ चियो चर्चो गरेर पनि सुन्नुभयो होला नि त, नसुन्ने यस्तो गरेर पनि नजिकबाट कहिलेकाहीँ सुन्नुभयो त्यस्तो?
हजुर, राम्रै हुन्थ्यो, राम्ररी नै कुरा गर्नुहुन्थ्यो।
त्यो दिन त्यो रात पनि सोनिहंग्माले तपाईँको माइजूले जो लाउरे मामा हुनुहुन्छ सिङ्गापुरमा, उहाँसँग फोनमा कुरा गर्नुभएको थियो कि थिएन?
गेम खेल्दै हुनुहुन्थ्यो।
दुवैजना पब्जी उताबाट लाउरे पनि उता तपाईँको मामा पनि सिङ्गापुरबाट पब्जी खेल्दै हुनुहुन्थ्यो तपाईँको माइजूसँग।
हजुर। मामा अरू बेला मामासँगै खेल्नुहुन्थ्यो, मैले त्यति धेरै यादै गरिनँ।
अनि तपाईँ सँगै भएको हुनाले तपाईँहरू त एक किसिमको त्यो साथी जस्तो पनि हुनुहुन्थ्यो, तपाईँको उहाँको चाहिँ बहिनी जस्तो पनि हुनुहुन्थ्यो तपाईँ सोनिहंग्माको होइन? कहिलेकाहीँ यसो तपाईँको त्यस्ता झगडा गरेका कुराहरू मामासँग या त यहाँ यो घरको अन्य तपाईँको अन्य सदस्यहरूसँग झगडा गरेको, यो घरको ठुलो मान्छेहरूसँग चाहिँ झगडा गरेको त्यस्तो कहिलेकाहीँ सुन्नु भएको थियो कि त्यस्तो केही थिएन? के छ?
त्यस्तो केही थिएन, झगडा त थिएन।
त्यस्तो केही थिएन। ठिक छ, म तपाईँसँग आउनेछु। अब यो मिडियामा धेरै कुराहरू आइसकेका छन् होइन, यति बेला तपाईँहरूलाई सामाजिक सञ्जालमा असाध्यै धेरै गाली पनि गरिएको छ, यो हेर्नु भएको छ तपाईँहरूले?
एकदम एकदम। म चाहिँ यो हेरेर आज म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण एक्सन अन टिभी हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई होइन, यो जुन कमेन्टहरू हामी हेरिन्छ, जुन एक किसिमको हाम्रो चरित्र हत्या भइरहेछ सामाजिक सञ्जाल माध्यम होइन, बहुतै दुःख लाग्छ, चित्त दुखेर आउँछ होइन। कुनै दिन तपाईँहरूलाई पनि यो खालको घटनाहरू कुनै दिन होइन हुन सक्ला, त्यतिखेर तपाईँ निर्दोष पनि हुन सक्नुहुन्छ। त्यतिखेर तपाईँहरू यो घटना तपाईँलाई पनि कुनै दिन हुँदाखेरि तपाईँहरू त्यतिखेर निर्दोष भएको अवस्थामा मान्छेले चाहिँ घटनाको विस्तृत जानकारी नबुझी चाहिँ एकोहोरो तपाईँहरूलाई एउटा चरित्र हत्या हुने गरी चाहिँ अपशब्दहरू प्रयोग गरेर तपाईँको प्रोफाइलबाट चाहिँ हाम्रो पिकहरू चाहिँ स्क्रिनसट गरेर चाहिँ कमेन्टमा हाल्दै हरेक भन्दाखेरि त्यतिखेर तपाईँहरूलाई कति चित्त दुख्दो हो, तपाईँहरूको पनि कुनै दिन यस्तो हुँदा होइन। म चाहिँ यति भन्छु, तपाईँहरू कमेन्ट दिने या जति पनि युट्युबमा मिडियाहरू हुनुहुन्छ तपाईँहरू न्यायालय होइन क्या। न्यायालय सम्बन्धित न्यायालय भनेको कानुन नेपालको आफ्नै छ यहाँ होइन। यो अनुसन्धान जब पुलिसले आइसकेपछि पुलिसले यो मजाले हेरि नै रहेछ, यो उहाँहरूको पक्षबाट चाहिँ हामीलाई एउटा मुद्दा जाहेर पनि गरिसकेछ होइन, किटानी जाहेरी नै दिइसक्नु भएको छ, यो अनुसन्धानको क्रममा छ होइन। तपाईँहरूले चाहिँ यसको यो ठोस प्रमाण नआई चाहिँ होइन, यसको ठोस विवरण नआई चाहिँ होइन, यसको पोस्टमार्टमहरूको कुनै पनि रिजल्टहरू नआई चाहिँ तपाईँहरूले कसैले कसैलाई पनि न उताकोलाई न हामीलाई होइन, तपाईँहरूले दोष लाउनु र अलाउनु पाउनुहुन्न क्या, मलाई जहाँसम्म लाग्छ होइन। किनभने यो बहुतै दुःख लाग्दो कुरो हो होइन।
घटना घटेको दिन जो यो घरमा छैन उहाँहरूलाई किटानी होइन, किटानी जाहिरै चाहिँ दिएर चाहिँ तपाईँको यति बेला हिरासतमा राखिएको छ भन्नुभयो तपाईँले।
किटानी जाहेरी दियो। म अलिकति थोरै म सबैलाई भन्नु, म अलिकति सुरुदेखि गएँ होइन। अब मैले देख्दाखेरि भाइ बहिनी होइन एकदम हाँसी खुसी नै हुनुहुन्थ्यो होइन, मजाले अब एकअर्कामा अब यति धेरै माया कि अब मैले देख्दा है धेरै नै माया गर्थ्यो। अब मैले पनि उता सोध्दै जाँदाखेरि घटना चाहिँ कहाँबाट उहाँहरूको थोरै डिस्कस, त्यस्तो ठुलो डिस्कस भने कहाँबाट डिस्कस चाहिँ परेको रहेछ भन्दाखेरि जब चाहिँ हाम्रो सालो भाइको फेसबुक चाहिँ कुनै अन्जान होइन मान्छेले होइन लगइन गर्यो, त्यहाँदेखि बुहारीको अश्लील तस्बिरहरू एउटा आफै श्रीमान भएर चाहिँ जब मगाइयो अनि श्रीमतीले पनि श्रीमान भनेर चाहिँ अश्लील फोटोहरू पठाइयो त्यसमा, त्यहाँदेखि एक्कासी चाहिँ हाम्रो यता भाइ अचम्मै लाग्यो होइन, उसलाई त अचम्म लाग्यो नि त, उसले अब यो फोटो मगाएको पनि थिएन, कहाँबाट चाहिँ यसरी फोटोहरू आयो भन्ने उसलाई कहाँबाट कसले चाहिँ यसरी मेरो श्रीमतीको फोटो चाहिँ मगायो होइन, मगायो भन्नेमा ऊ त अब एकदम सक भयो नि त, चकितै भयो नि त होइन। अनि श्रीमती हाम्रो बहिनीले पनि भनेछ तपाईँले यस्तो यस्तो फोटो पठाउनु लाउनु भएको थिएन, त्यस्तो कुरा गर्दाखेरि मैले चाहिँ कहिले तपाईँलाई यस्तो फोटो पठाउनु लगाएँ, मानिलिउँ म श्रीमान तपाईँको, म श्रीमानले नै तपाईँलाई यसरी फोटो पठाउनु लाउँदाखेरि पनि तपाईँ एउटा सोसियल मिडिया सामाजिक सोसियल मिडियामा चाहिँ यस्तो चाहिँ अश्लील फोटोहरू तपाईँ पठाउनुहुन्छ त तपाईँ त कस्तो क्यारेक्टरलेस तरिकाले पो को पो हुनुहुँदो रहेछ भनेर भाइले भनेकै हो होइन, भनेको रहेछ भन्नु मैले उता
तपाईँ भनेर चाहिँ उहाँको श्रीमानले चाहिँ सम्बोधन गर्नुहुन्छ,
सम्बोधन त त्यही हो होइन, सम्बोधन त्यसरी गर्थ्यो हाम्रो अगाडि। अब बाज्दाखेरि त कसरी अब हुन्छ श्रीमान श्रीमती परालको आगो होइन, त्यो उहाँहरू नै बिच होला होइन। त्यहाँदेखि भाइलाई पनि मैले सोधेँ, किनभने अब हाम्रो मान्छेहरू गल्ती छ भने हाम्रो मान्छेहरूले पनि सजाय भोग्नुपर्छ होइन, किनभने
भोग्नुपर्छ। त्यसपछि तपाईँको भाइलाई के सोध्नुभयो?
अनि त्यहाँदेखि मैले सोधेँ भाइ के हो विस्तृत घटना के हो, यहाँ त अब यो एउटा सानो यो के अरे यो एउटा काण्डले चाहिँ यहाँ घर परिवार निर्दोष मान्छेहरू चाहिँ जेल जीवन भोगिरहेछ होइन, के हो तिमीले मलाई सत्य तथ्य घटना भन्नुपर्छ भन्दाखेरि उसले चाहिँ भनेको त्यसरी होइन, भेना यो घटना चाहिँ यसरी सुरु भयो।
जो लाउरे भनिएको छ सिङ्गापुरमा हुनुहुन्छ, उहाँलाई फोन गरेर खास के हो तिमीहरू बिचमा के भएको भन्दाखेरि चाहिँ तपाईँको जो लाउरे हुनुहुन्छ सो लाउरेको फेसबुक आइडी चाहिँ अर्को ठाउँबाट खुल्यो र आफ्नो श्रीमतीलाई तपाईँको त्यहाँ चाहिँ एउटा अश्लील किसिमको नेकेड फोटो मागियो। त्यसपछि यहाँबाट सोनी आङमाले आफ्नो फोटो पठाइदिनु भयो। त्यसपछि पछि हेर्दा फेरि लाउरे आफै छक्कै पर्नुभयो, अरे मैले त मागेको थिइनँ म्यासेजमा, तर यहाँ त मैले म्यासेजमा मागेको पनि छ। अनि उता माग्ने बित्तिकै तपाईँको नेकेड फोटो पनि पठाइएको छ।
खास के हो भनेर, मेरो आइडी कहाँबाट खोलियो भनेर चाहिँ लाउरेले चाहिँ सोनिहंग्मा आफ्नो श्रीमतीलाई चाहिँ बुझ्नुभयो।
म भन्छु ल एउटा, र लगइन भयो होइन, तर उताबाट उहाँहरूले पनि रिपोर्ट गरिरहेको रहेछ होइन, लगइन कसले गर्यो भनेर।
त्यसपछि तनाव भयो।
लगइन गर्ने कसले गर्यो भनेर यसो हेर्दाखेरि चाहिँ आइफोन एक्सको होइन कुरा आइरहेछ, तर आइफोन एक्स अहिले कसले चलाइरहेछ त्यसको खोजी भइरहेछ। तर यहाँ चाहिँ अब अपराधी नै पत्ता लागेको छैन, अपराधी को भनेर यहाँनिर चाहिँ अहिले कुनै निर्णय पनि भइरहेको छैन। तर यो वाहियात क्या अब एउटा हुन्छ नि, दोषीको निर्दोषीको नबुझी एउटा होइन कमेन्टमा जेपिटी लेखेको छ होइन। अब उहाँहरूले चाहिँ विदेश बसेर अर्थात् यो धरानभन्दा बाहिर बसेर हुन्छ नि एउटा कमेन्ट गरेको छ, उहाँहरू चाहिँ प्रत्यक्ष यो घटनालाई देखेकै जस्तो गरेर बोल्नुहुन्छ। उहाँहरू न्यायालय हो त होइन नि होइन। यहाँनिर विभिन्न हाम्रो चरित्र हत्या अब स्क्रिनसटै गरेर फोटोहरू राखेर त्यसरी मैले प्रत्येकको एकाएक को कसले कमेन्ट गर्नुभएको छ सबैको स्क्रिनसट गरेर राखेको छु होइन। भोलि यो घटना हाम्रो यसरी अनुसन्धान भइरहेछ, भोलि निर्दोष भएको दिन चाहिँ मैले पनि उहाँहरूलाई साइबर क्राइम र मानहानि मुद्दामा, मानहानिको चाहिँ मुद्दा मैले अवश्य यहीँबाट म भन्नेछु, म लगाउनेछु। भोलि हामी निर्दोष भएको दिन म एउटा भेना भएको नाताले म बोलेँ होइन, मलाई उहाँहरूले किन यसरी एउटा मेरो चरित्र हत्या गर्नु, मेरो मिसेसको चरित्र हत्या गर्नु,
तपाईँ पाँचथरको भेनालाई जो यहाँ घटना घटेपछि आउनुभयो, तपाईँलाई पनि दोष आयो, तपाईँको श्रीमतीलाई पनि दोष आयो।
यो भनिरहेछ, जोइन्ट टिक्रे हरेक कुराहरू आइरहेछ, मैले सबै स्क्रिनसट गरिरहेको छु होइन, को को मैले सबै स्क्रिनसट जुनै कुनामा होस् म उहाँहरूलाई भोलि निर्दोष साबित भएको दिन होइन म उहाँहरूलाई साइबर क्राइम र होइन साइबर क्राइम र मानहानि मुद्दा चाहिँ मैले पक्कै पनि लगाउनेछु।
अब यो मिडियामा मात्रै सबै कुरा आएर हुँदैन, किनकि केटा पक्ष र केटी पक्ष दुइटै घर परिवार एक ठाउँमा बसेर मात्र यसको अन्तिम निचोडमा पुग्न सकिन्छ।
हुँदैन।
मिडियाले भनेको त अफवाह नै फैलाउने हो, पाउँदाखेरि तपाईँको न्युज लेख्ने नै हो होइन। यसमा आपत्ति जनाउनु भन्दा पनि के छ, तपाईँहरू चाहिँ केटी पक्षसँग कुरा गर्ने मनसायमा हुनुहुन्छ कि हुनुहुन्न, र केटी पक्ष तपाईँहरूसँग कुरा गर्न आएको छ कि छैन, दुई परिवार बिचको सम्बन्ध अहिले कस्तो छ?
हेर्नुहोस्, उहाँहरू यहाँ आएदेखि नै हामी उहाँसँग सहकार्य गर्नु खोजेकै हो। अपराधीको पत्ता लगाउँ, तपाईँ हामी नै नमिली, तपाईँ हामी नै सहकार्य नगरी चाहिँ अपराधी पत्ता लाग्दैन। हामीले बारम्बार यहाँनिर मेरो सालो अहिले कान्छो सालो जेलमा परेको छ होइन, उहाँ र म भएर उहाँको माइतीलाई पनि कल गरेको हो होइन, घरि अब खै अर्कै मान्छे होइन, अब उहाँहरूको दिदी बोलेर हामीलाई त उल्टै ज्यानमाराहरू भन्ने होइन, हामीसँग बोल्नै नचाहने, दाईलाई दिन्न तपाईँको भाइ उता हाम्रो सोनिहंग्माको दाईलाई दिन्न भन्दाखेरि नदिने, उनीहरू फोन नम्बर माग्दा नदिने होइन, त्यस्तो त्यो घटनाहरू भयो। हामी सहकार्य गर्नु खोज्दा उहाँहरू सहकार्य गर्नै आउनुहुन्न। उहाँहरूले त जति सक्दो हामीलाई त आरोपै लगाइराख्नु भएको छ। उहाँहरूलाई त लाग्छ हामी अब आरोप लगाएर उहाँहरूले त हामीलाई त सजाय नै एउटा दिने हिसाबले अगाडि बढिरहेको, किनभने उहाँहरू त मिल्ने पक्षमा। हामीले बारम्बार अस्ति पनि भनेको हामी यो घटना ठोस घटना नआए हामी मिडियाबाजी पनि नगरौँ होइन, न तपाईँ किन मर्ने मरेर गयो होइन, उहाँको चरित्र हत्या किन गर्ने बढी होइन, मरेर गएको मान्छेलाई किन यहाँनिर आज नाटक बनाउने भनेर हाम्रो चाहिँ साइला साँडु भाइले चाहिँ होइन भनिसकेको पनि रहेछ। तर फेरि उहाँहरू नै मिडियामा आएर हरेकै लालछनाहरू लगाइराख्नु भएको छ होइन, जो कि घटनामा चाहिँ उपस्थिति नै थिएन दुईजना दिदीबहिनी, उहाँहरूलाई आज किटानी जाहिरी दिएर लगेको छ होइन। जबकि कानुनमा चाहिँ यो हाम्रो ल एन्ड अर्डरमा चाहिँ होइन, नेपालको ल एन्ड अर्डरमा चाहिँ तपाईँको पोस्टमार्टम रिपोर्ट नआइकन चाहिँ त्यसरी किटानी जाहिरी लिनु पनि मिल्दैन, त्यो लगाइएको
तर बाहिर मिडियामा चाहिँ लाउरे परिवारका आफ्ना दिदी बहिनीहरूले चाहिँ सोनिहंग्मालाई अलिकति बढी दबाब दिएको, अलिकति बढी ह्यारेसमेन्ट गर्न खोजेको, अलिकति ह्यारेस बनाएको भन्ने किसिमका समाचारहरू बाहिर प्रस्तुत गरिएको छ नि।
होइन। त्यो कुनै पनि हालतमा होइन। म एउटा कुरा म थोरै टिप्पणी गर्छु होइन, सोनिहंग्मा बहिनीको अडियो रेकर्ड बाहिर आएको रहेछ होइन, मैले त्यो सुनेँ होइन। त्यो अडियो रेकर्डमा सुन्दाखेरि म अझै पनि भन्छु, सम्पूर्ण दर्शकवृन्द जो जसले हेर्दै हुनुहुन्छ, चाहे हामीलाई तपाईँले राम्रो सोच्नुहोस् चाहे नराम्रो सोच्नुहोस् होइन, त्यो भगवान्, हामीलाई चाहिँ भगवान्को विश्वास छ, कानुनको विश्वास छ होइन। भोलि हाम्रो मान्छेहरू दोषी नै रहेछ भने तपाईँहरूले जेल लगिराख्नु पर्दैन, हामी नै आफै जेल पुर्याएर आउँछौँ। यो मैले च्यालेन्ज चाहिँ गरेँ। ल, यदि हाम्रो मान्छेहरू दोषी भयो भने तपाईँहरूले जेल लानु पर्दैन, तिमीहरू दोषी छौ, तिमीहरूले काम बिगारेकै हौ, अब हिँड जेल भनेर हामी आफै नै लान्छौँ है।
यदि दोषी भएमा, भेटिएमा,
यो चाहिँ म अहिले यहीँ ठोका दिएँ होइन,
पोस्टमर्टम रिपोर्टमा मरेको होइन मारेको हो भन्ने आयो भने र कानुनले त्यसलाई चाहिँ मारेकै ठहरायो भने तपाईँहरू आफै हाँसी हाँसी गरेर जेल बस्न तयार हुनुहुन्छ।
आयो भने हामी आफै एकदम यहाँ दोषी हुनेलाई जेल हामी नै आफै पुर्याउनु तयार छौँ होइन, बुझ्नुभयो नि। र अर्को कुरो जस्तै मैले जोड्दै थिएँ होइन, अघि मैले जस्तै यो अडियोको कुरा आयो नि त होइन, जस्तै हाम्रो बहिनी हो एकदम, मैले पनि उसँग म यहाँ आउँदाखेरि यहाँ भेट्दाखेरि बहिनी एकदम खुल्ला मनको, सबैसँग मजाले नै बोल्ने होइन, साहसी टाइपकै हो बहिनी होइन, एकदम खुलेर कुरा गर्ने होइन, मजाले नै बोल्थ्यो होइन, एउटा बोलीचाली पनि ठिकै राम्रै थियो होइन। तर एक्कासी यो सुसाइड उसको एक्कासी यो एउटा जुन एक किसिमको सुसाइड भयो होइन, उसको अडियो पनि बाहिर आयो। अडियो मैले निहालेर सुन्दाखेरि अडियोमा चाहिँ अब जस्तै आमाजु दिदीलाई बढी यसमा चाहिँ टचर, आमाजु दिदीले टचर दिएर चाहिँ हाम्रो बहिनीलाई
टचर दिएर भन्दा पनि त्यो अडियो जुन सार्वजनिक भयो, अडियोमा के भनिएको छ भने आमाजुले पनि अलिकति अर्काकै कुरा सुन्छ क्या, हाम्रो आमाजु पनि अलिकति खत्तम छ, अर्का अर्काको कुरा सुनिन्छ भनेर भन्नुभएको छ। त्यहाँ टचर दियो, मलाई गाली गर्छ, मैले उहाँकै कारणले गर्दा आत्महत्या गर्नु पर्यो भनेर चाहिँ भन्नुभएको छैन होइन यो कुरा।
होइन होइन म त्यही होइन त्यही कुरा
र अर्को कुरा के भन्नुभएको छ भने त्यहाँ चाहिँ उहाँले अर्कै तपाईँहरूको घर परिवारभन्दा बाहिरको मान्छेले चाहिँ यताको कुरा उता सुनाउने, फलाना ठाउँमा देखेको थिएँ भन्ने भनेर चाहिँ सोनिहाङको क्यारेक्टरमाथि चाहिँ प्रश्न उठाएको र उहाँसँग चाहिँ उहाँ निकै नै आकर्षित हुनुभएको थियो त्यो सोनिहंग्मा लिम्बु। त्यो व्यक्ति चाहिँ को रहेछ तपाईँले खोज्नु भएन?
त्यो व्यक्ति चाहिँ खै अब नाम सुन्दाखेरि त्यस्तै आइरहेछ होइन, त्यो चाहिँ मलाई पनि त्यति थाहा छैन, त्यो चाहिँ मैले पछि अब यो अडियो आउँदा मात्रै थाहा भयो होइन।
अडियोमा त अलिकति चाहिँ तपाईँको आमाजुले अलिकति अर्कै अर्कै अर्काको कुरा सुन्ने मात्रै भनिएको छ, तर मेन भिलेन चाहिँ त्यहाँ चाहिँ अर्कै व्यक्तिलाई इङ्गित गरिएको छ नि त। यतातर्फ चाहिँ मिडियाहरूले र आम दर्शकहरूले चासो राख्नु भयो कि भएन, के पाउनुभयो?
त्यो चाहिँ मैले चासो राखेको पाइनँ। तर मेन मैले भन्नु खोजेको कुरा अडियोमा चाहिँ होइन, जस्तो अडियोमा आमाजुलाई उसले चाहिँ बरु हाम्रो बहिनीले चाहिँ आमाजुलाई मन नपराएको जस्तो चाहिँ देखिन्छ क्या होइन। आमाजुलाई टचर त्यो इत्यादि त्यो भन्ने कुरा पनि गरेको छैन त्यहाँनिर।
छैन छैन।
आमाजु चाहिँ अर्काको कुरा सुन्छ, हाम्रो आमाजु नै उस्तै छ भन्ने कुराहरू सुने। तर उसले के पनि भनेको छ भने तर मेरो बुढा सिधा छ, कसैको कुरा सुन्दैन। यदि आमाजुले लु मानिलिउँ टचरै दिने खालको भने उसको के अरे उसको श्रीमानले सिधा भनेपछि त कसैको कुरा सुन्दैन, श्रीमानले त कसैको कुरा सुन्दैन थिएछ नि त होइन।
सोनिहाङमाले प्रशंसै गर्नुभएको छ आफ्नो जो लाउरे श्रीमान हुनुहुन्छ, त्यो अडियो तपाईँले दर्शक पनि सुन्नुभएको छ होला, सुन्नुभएको छैन कृपया सुन्नु होला।
र मेरो अर्को चित्त नबुझेको
एकदमै सिधा छ भनेको मान्छ, एकदम सोझो छ नै भन्नुभएको छ त्यहाँ त्यो अडियोमा।
र अर्को कुरा नि, अब जस्तै हाम्रो बहिनीले होइन त्यहाँ के पनि कुरा गरेको छ भन्दाखेरि हामी एउटा एजुकेटेड पर्सन हो, हामी म्याच्योर्ड हो होइन, हामी हाम्रो लेभलमा आउनु निकै गाह्रो हुन्छ होइन। अब त्यहाँ उसको आँट देख्दाखेरि त्यस्तो मुला छोडिँदैन काटिन्छ भन्ने कुराहरू छ नि होइन, त्यस्तो आँटिलो बहिनी हुँदो रहेछ, त्यति म्याच्योर्ड बहिनी हुनुहुन्थ्यो हामीले देख्दाखेरि पनि। यदि घर परिवारबाट साँच्चै नै टचर भएको भए होइन, हामीलाई पनि थाहा हुन्छ है, मैले मेरो ससुराली पक्षलाई सपोर्ट गरेर बोलेको नसम्झिनुहोस् होइन, मैले जे छ सत्य तथ्य घटना बोलिरहेको छु। म यहाँ हुँदाखेरि मेरो आँखाले चाहिँ लु कसम होला होइन, मेरो दुईजना नानीहरू पनि छ होइन, साक्षी राखेर भन्छु, म यहाँ बस्दाखेरि चाहिँ मेरो आमा के अरे सासु आमा सासु बुवा होइन, घर परिवार उसको आमाजु दिदीले टचर दिएको चाहिँ मैले कहिले पाइनँ पनि देखिनँ पनि है।
ठिक छ, मैले तपाईँलाई सोध्नु पनि कुरा सोधिसकेको छु, घटनाको विषयमा बताइसक्नुभयो, तपाईँ जानुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस्, म उहाँसँग कुरा गर्छु केही कुराहरू है त। तपाईँले बोल्नुपर्ने कुराहरू सबै मिडियामा आइ पनि सकेको छ। धन्यवाद तपाईँलाई।
अनि अर्को कुरा म भन्छु होइन, जस्तै टचर दिएको मैले कहिले पनि पाइनँ होइन, र उहाँको अडियो सुन्दा उहाँ आँटी होइन काटिन्छ भन्ने कुरा होइन, म्याच्योर्ड हामीको लेभलमा अनि एजुकेटेड पर्सन होइन, त्यो सुन्दाखेरि उहाँ जतिको मान्छेले यदि घर परिवारमा साँच्चै एक किसिमको टचरै हुँदाखेरि पनि यहाँ विभिन्न उहाँको माइतीहरू थिए होइन, यत्रो यहाँ उहाँहरूको एउटा सञ्जाल थिएछ अहिले बुझ्दाखेरि छतरे समाज होइन, चाहिँ उहाँको ल यदि ल कोहीलाई भन्नु छ एउटा प्यार माया गर्ने एउटा जन्म दिने आमा होइन, उहाँलाई भए पनि त एकचोटि मात्र एकचोटि मलाई यो घर परिवारबाट तनाव दिइरहेछ, टचर दिइरहेछ भनेर सोध्नु सक्नुहुन्थ्यो नि त। उहाँ त्यति नै म्याच्योर्ड र उहाँ त्यति नै एउटा आँटी एउटा यत्रो हुन्छ नि एउटा एजुकेसन लिएको मान्छेले त होइन, त्यति त भन्नु सक्ने उहाँको क्षमता थियो होला नि त। त्यो किन भन्नु सक्नु भएन र उहाँले किन यही बाटो रोज्नुभयो त होइन?
यो चाहिँ तपाईँहरूको एउटा गुनासो, किनकि त्यतिको साहसिली, त्यतिको आँटिलो एउटा केटीले यो घर परिवारबाट यदि दबावै भएको थियो भने, तनावै दिएको थियो भने आफ्ना जन्मदिने आमा बुवालाई किन भन्नु भएन, आफ्ना साथीभाइहरूलाई किन भन्नु भएन भन्ने तपाईँहरूको शङ्का के छ सर?
हो, हामीले किनभने उहाँहरूले हामीलाई शङ्का लाउनु पाउनुहुन्छ भने हामीले पनि त त्यो शङ्का त्यसरी किन भनेन, यो त शङ्का होइन, यो त शङ्कै भएन नि, यो त उहाँले भन्नु सक्नुपर्ने उहाँको जुन एउटा बोली सुन्दाखेरि, उहाँको जुन एउटा म्याच्योर्डपनहरू देख्दाखेरि त उहाँ त खास साँच्चै भन्नुपर्दा उहाँ यस्तो खालको दमन सहनै नसक्ने खालको पनि थियो।
अबको
त्यस्तो भयो भने बरु प्रतिकार गरेर लड्नु सक्ने खालको मान्छे उहाँको त्यो कुरा सुन्दाखेरि होइन। तर उहाँले किन यदि घर परिवारबाट टर्चरै भएको थियो भने किन एकचोटि घरमा फोन उहाँको माइती पक्षमा फोन गरेर मलाई टर्चर दिँदैछ, बिहे गरेर आएको 2-3 महिना पनि भएको छैन, मलाई चाहिँ यहाँ चाहिँ एकदम तनाव दिन्छ, मलाई त यति गाह्रो बनाइरहेको छ भनेर किन माइती पक्षलाई उहाँले सुनाउनु भएन? सुनाउनु सक्नु पर्थ्यो।
ठिक छ, तपाईँको मानव अधिकारका कुराहरू पनि यहाँ उठ्यो कि उठेन, मानव अधिकारवादीहरू आउनुभयो कि भएन, यो घटनालाई मानव अधिकारवादीहरूले तपाईँको यहाँनिर आएर प्रारम्भिक रूपमा बुझ्ने कोसिस गर्नुभयो कि भएन, के छ?
मानव अधिकारीहरू आउनु भएको थियो, घटना के हो, कसरी बित्यो होइन, उहाँहरूको एउटा गुनासो छ, यस्तो यस्तो हत्या गर्यो होइन, सो अब टर्चर दियो भन्ने कुराहरू आयो, कुराहरू उहाँले भन्दै आउनु भएको थियो होइन। हामीले पनि सत्य तथ्य जे हो त्यो भनेर पठायौँ, हामीले
मानव अधिकारले तपाईँलाई सोधेका प्रश्नको तपाईँहरूले आफ्नो तर्फबाट जवाफ दिनुभयो
दिएर पठायौँ र उहाँहरूले हाम्रो पनि अवस्थालाई बुझेर गइसक्नु भएको छ होइन। जस्तै
होइन? अलिकति म एक किसिमले रोक्न चाहेँ। अहिले यहाँ आएर बुझ्दाखेरि यो घरको जो सासु आमाहरू हुनुहुन्छ उहाँहरू पनि यति बेला पुरै रुवाबासी अवस्थामै हुनुहुन्छ, शोकाकुल हुनुहुन्छ, आफ्नो बुहारी गुमाउनु परेको कारणले गर्दा उहाँहरू पनि खुसी देखाउनुहुन्न, सबैको मुहारमा एक किसिमको त्यो आँसु देखिन्छ होइन। अहिले भान्जीसँग कुरा गऱ्यौँ, उहाँ पनि दुःखी हुनुहुन्छ। यो घर परिवारका कोही पनि मान्छेहरू खुसी छैनन्। अलिकति म जो सिङ्गापुरमा बस्नुहुने लाउरे भनेर भनिएको छ, युवराज माबो भनेर भनिएको छ, उहाँसँगको प्रसङ्गमा जोड्न चाहन्छु। उहाँको अवस्था अहिले कस्तो छ, परिवारको सम्बन्ध चाहिँ सम्पर्क उहाँसँग भएको छ कि छैन, के छ बताइदिनुहोस् न।
अब म सरासरी यो मेरो कुनै बनावटी पनि होइन, तपाईँले अब हुन त तपाईँले देख्नु त अब म उहाँको आफ्नो मान्छे, ए यो झुट बोल्यो होइन, उहाँकै पक्षमा बोल्यो, आफ्नो मान्छेले आफ्नै पक्षमा त बोल्छ भन्ने सम्झिनु
होइन, तपाईँहरूले झुटो बोलेको नबोलेको त मिडियाले पत्तो लाउने कुरा त होइन, यद्यपि हामी महसुससम्म त गरि नै हाल्छौँ एकैछिनमा, त्यसपछि कानुनले पनि हेरि नै हाल्ला।
होइन। अब होइन सोच्ने त त्यसरी त्यो अब एकरो खेत्नेले अब उहाँहरूकै मात्र जस्तो उहाँहरूको जो एउटा सोनिहंग्माहरूको एउटा जो सोनिहंग्मा जो एउटा बितेर गयो हामीलाई पनि त्यति नै दुःख छ होइन।
सम्पर्क के छ?
तर यहाँ कस्तो भइरहेछ नि, एकरो खेदो भइरहेछ क्या। ए बाबा हाम्रो पनि त कुरा एकचोटि मजाले निहालिदिनुहोस्, बुझिदिनुहोस् होइन, हामीलाई पनि त आपत्ति एउटा पीडा होइन, यस्तो पीडा भइरहेछ होइन, दुःख भइरहेछ होइन।
पीडा छ त्यो भन्नुहुन्छ।
कुन चाहिँ श्रीमानलाई अर्थात् कुन चाहिँ सासू आमालाई चाहिँ आफ्नो हाम्रो एउटा है यो लिम्बूहरूको मैले पनि कहिले म सुनेको थिइनँ होइन, पहिलो यो सुनियो। तर कुन चाहिँ आफ्नो आमा बाउले होइन, जो सासू आमा सासू बुवा अर्थात् बुढाले चाहिँ आफ्नो श्रीमतीलाई त्यो गर्न चाहन्छ भन्नुहोस् त ल, यति माया गरेको मान्छेले होइन। अब यो अहिले म सिङ्गापुरको केही कुराहरू म तपाईँलाई सुनाउँछु, जस्तै उहाँको अवस्थाहरू म सुनाउँछु।
मैले उहाँको अवस्था कस्तो छ, उहाँसँग कसरी कुरा गर्दै हुनुहुन्छ तपाईँहरू?
जस्तै अब धेरैचोटि उहाँहरूको सुनियर साहबले होइन उता सिङ्गापुरबाट तपाईँहरूले एकदम तपाईँहरूको सालो भाइलाई बचाउनु जरुरत छ भनेर किन सर भनेर सोद्धाखेरि भनिरहेछ बारम्बार। किनभने उनीहरू दुईजनाले त अब म सिधै भन्छु, ल्याइदिन्छु कुरा होइन, सबै उनले जे भन्यो त्यो श्रीमान र श्रीमतीमा चाहिँ एकअर्कामा चाहिँ एउटा कसम जस्तो पनि भएको थिएछ होइन, अब जो पहिले मर्छ ऊ मर्ने भनेर होइन। यो घटना लगत्तै यो घटना भएको सुन्ने बित्तिकै भाइ त बेहोस होइन, ऊ त जतिखेर पनि म पनि मर्छु, म पनि आत्महत्या गर्छु भनेर एकदमै 2 दिन जति त होइन स्ट्रेसै भएर एकदमै होइन गर्नु। त्यतिखेर चाहिँ सिङ्गापुरमा उहाँहरूको सुनियर साहबले चाहिँ हरेक भन्दा एकदम बचाइरहेको छ होइन, एकदम खाना नखाने, खालि डिप्रेसमा पर्ने, एकोहोरो सोनिहंग्मासँग बोल्ने होइन, त्यो एकदम त्यो हुन्छ नि अब ऊ एक्लै बोल्ने नि सोनिहंग्मासँग बोल्ने त्यस्तो कुराहरू आइरहेको छ होइन। जस्तै जतिखेर अहिले पनि भन्छ अरे मेरो घरमा अलिकति होइन सिधै अब मैले किन ढाँट्ने, सबै कुराहरू मैले राख्नै पर्छ होइन, अनि मात्र हाम्रो दर्शक महानुभावलाई चित्त बुझ्ला कि होइन। तर पनि अब कति बनायो भन्नुहुन्छ उहाँहरूले होइन, ठिकै छ, जे सोचे पनि सोच्नु, सत्य सत्य नै हो होइन। जस्तै उताबाट अनि भन्छ अरे घरिघरि चाहिँ मेरो बुवा आमालाई मेरो म मऱ्यो भने मेरो इन्सुरेन्स के छ कि छैन भनेर सोध्छ अरे होइन घरिघरि है।
भनेपछि यति बेला जो सिङ्गापुरमा हुनुहुन्छ लाउरे, उहाँ त आत्महत्या गर्ने मनसायमा पो हुनुहुन्छ, श्रीमतीको मायाले गर्दा, श्रीमती गुमाउनु परेको पीडाले गर्दा।
अब ऊ पनि आत्महत्या गर्नु एकदमै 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 एकदमै। र मलाई पनि भन्छ बारम्बार, मैले याद के अरे भुल्नु निकै गाह्रो भयो भेना, के गरौँ कसो गरौँ भन्छ। होइन ठिकै छ भाइ, अब घटना नघट्नु घटिहाल्यो, अब सम्हाल्नुपर्छ होइन, माया कसलाई हुँदैन, सबैलाई हुन्छ भनेर हामीले पनि अब एकदम सम्झाइराखेका छौँ होइन। ऊ चाहिँ जतिखेर पनि यदि उसँग 6 जना स्टिल मान्छेहरू नहुने भने अस्ति उसको पनि केही घटना सुनिन्थ्यो होला सायद।
भनेपछि आत्महत्याको प्रयास यति बेला जो सोनिहंग्मा लिम्बूको श्रीमान लाहुरे हुनुहुन्छ सिङ्गापुरमा, उहाँले पनि आत्महत्या गर्ने कोसिस गरिराख्नु भएको छ।
उहाँको भनाइ उसिँदैन, मेरो आमा बाउले हामीलाई मेरो कहिले यो यसरी जेल जीवन नभएको यो घटना कहिले नबेरेको मेरो घर परिवार आज जेल जीवन भोग्नु परेको छ होइन। अब सोनिहंग्माले पनि मलाई यसरी जुनी जुनीसम्म होइन बाँचिन्जेल धेरै साथ दिन्छु भनेर यसरी बिचमा छोडेर गयो होइन। एटलिस्ट केमा चित्त नबुझेको थियो, के भएको थियो मलाई भन्दाखेरि मैले अगाडि नै पनि उसको हरेक कुराहरू स्वीकारेर लिएकै थिएँ त होइन। मलाई एकचोटि भनेको भए मलाई या उसले हामीलाई भन्नु नचाहने घर परिवारलाई भनिदिएको भए पनि त उसलाई के पीडा थियो कस्तो भएको थियो भनिदिएको भए पनि त होइन, एउटा एटलिस्ट उसको कुरा बुझ्न सकिन्थ्यो होइन भनेर उसले पनि त्यो भनिरहेछ होइन। र उसलाई चाहिँ अब जतिखेर पनि खालि त्यही हो एकदम आत्महत्या गर्ने हुन्छ नि। म मर्दाखेरि उहाँको घर परिवारलाई शान्ति हुन्छ, चित्त बुझ्छ भने म मर्न पनि तयार छु भनेर भनिराख्दो रहेछ भनौँ न उता उसको सिनियर साहबहरूलाई।
ठिक छ, उहाँले यस्तो
यो मलाई उसले भनेको होइन है, त्यो घटनामा जो छ 6 जना खटाइएको छ होइन उसको निम्ति होइन, जतिखेर पनि जे पनि गर्नु सक्छ भनेर त्यहाँको जुन काउन्सिलर एउटा सिनियर साहबले भन्नुभएको मलाई यो
उहाँको काउन्सिलर सिनियर साहबसँग तपाईँको कुरा भयो यताबाट?
कुरा हुँदाखेरि मलाई त्यसरी भनेको है।
स्वयं जो युवराज माबो हुनुहुन्छ उहाँसँग चाहिँ कुरा भएको छ कि छैन तपाईँको?
युवराज माबुसँग अब एकदम उस हुन्छ नि, अब उसको दिमागी हालतै ठिक छैन क्या, घरि के कुरा गर्छ, घरि हुन्छ नि अब घरि बोल्दै बोल्दैन, घरि एकदमै हुन्छ नि अब दुखित भएर अब हुन्छ नि रुइरहन्छ होइन, बोल्दा बोल्दै रुन्छ घरि होइन। मैले त्यस्तो के गरेर भेना मलाई यस्तो मिडियाबाजीबाट यति ठुलो आरोप लगाइएको छ होइन। मैले मेरो आफ्नो माया गरेको श्रीमतीलाई मैले यसरी मार्नु चाहन्छु कहिले पनि, म यति माया, मैले त एक महिनामा उसलाई ल्याउँदै थिएँ, म एक्साइटेड थिएँ, तर एक्कासी यो घटना आउँदाखेरि म यति पीडित, मलाई जति दुःख कसलाई भएको छ र भन्छ। अनि अब यहाँ भन्छ कि श्रद्धाञ्जली किन अर्पण नगरेको हरेक भन्छ। त्यो समय त ऊ बेहोसी थियो त, उसको कन्डिसनै सुत्ने उठ्ने कन्डिसनै थिएन होइन, बेहोसको बेहोसी छ होइन। त्यो अवस्थामा अब उहाँले भन्छ अलिकति अब आउनुपर्ने भन्छ। अब सिङ्गापुरको रुल्स यहाँबाट एउटा कुनै आधिकारिक हुन्छ नि एउटा यो पुलिस प्रशासनबाट होइन अदालतबाट कुनै एउटा चिठी नगई उहाँलाई यता झिकाउनु मिल्दैन पहिलो नम्बरमा होइन। अब उहाँ त्यतिकै आफ्नो मनमानी हिसाबले सिङ्गापुरको रुल्स अनुसार आउनु पनि पाउँदैन होइन। र अहिले देशको स्थिति लकडाउन कोरोना हरेक छ होइन, धेरै प्रश्नहरू गर्नुहुन्छ उहाँले होइन, हरेक कुराहरू कसलाई चाहनुहुँदा आउने, तर अब अहिले कन्डिसनै त्यही छ, जब कि आउनु चाहँदा नै आउनु सक्ने वातावरण छैन होइन। र अब आउनु पर्यो भने पनि तपाईँको यहाँबाट कुनै एउटा नोट लेटर होइन उसलाई पठाउनु पर्यो प्रशासनिक हिसाबले होइन, अनि मात्र उहाँ आउनु पाउनुहुन्छ होइन। र त्यो विभिन्न किसिमको कमेन्टहरू तपाईँहरूले एकदम घटनालाई नबुझी गर्नुभएको छ, त्यो नगरिदिनु होला प्लिज होइन। भोलि तपाईँहरूलाई पनि यो घटना आउन सक्छ होइन। हामीलाई थाहा छ नि हामीले कसरी यो घटनालाई बेरिरहेछौँ, हामीले कसरी पीडा खपिरहेछौँ होइन। म पनि एकदम म शोक मनाउँछु होइन, म पनि दुखी छु होइन। उहाँहरूको एउटा छोरी चेली बित्दाखेरि बिचरा उहाँलाई पीडै छ स्वाभाविकैले। भोलि उहाँहरूको ठाउँमा मै हुँदाखेरि पनि मैले पनि यो घरमा शङ्का गर्ने नै शङ्का नै गर्थेँ होला होइन। तर अब घटना नबुझी त्यसरी अब हामी नै न्यायाधीश, हामी नै प्रशासन त हुनु भएन नि त होइन। यहाँनिर त्यत्रो कानुनहरू छ होइन, त्यत्रो न्यायालय छ, उहाँहरूले भोलिको दिनमा दोषी निर्दोषी त पक्कै पनि पत्ता लगाउनुहुन्छ। त्यतिखेर हाम्रो मान्छेहरू दोषी नै छन् भने हामी एकदम राजी खुसी उहाँहरूलाई आफैले लगेर जेल हाल्नु तयार छौँ।
ठिक छ। सोनिहंग्माको बाँच्दा कस्तो अवस्था थियो त्यो हामी यसै भन्न सक्दैनौँ, तर मरिसकेपछि पनि उहाँले सुख चाहिँ पाउनु भएन, किनभने मिडियामा उहाँको एक किसिमको चरित्र हत्या भएको छ, उहाँका गोप्य म्यासेजहरू बाहिरिएका छन्। यो कुन परिवारबाट भयो? तपाईँहरूको तर्फबाट भयो कि केटीको पक्षबाट भयो? यस्तो हुनु हुँदैन थियो। जुन
यो कुरा गर्दाखेरि म एउटा प्रश्न फेरि गर्न चाहेँ क्या, मिडियालाई पनि, जो उहाँहरूलाई ल्याइराख्नु हुने मिडियालाई पनि,
कसको अनुमतिले ती कुराहरू बाहिरे?
जस्तै हाम्रो भाइले गरेकोहरू त लगभग हामीबाटै पनि गइरहेछ होइन। हाम्रो भाइले गरेको त जस्तै, किनभने अब एकहोरो हामीलाई यहाँ दोष लगायो नि त, हामी झन् चुप लाग्यौँ भने त अब यहाँ त केही झन् हामी त दोषीको दोषी हुने भयो सामाजिक सञ्जालमा त होइन। त्यही भएर हामीले चाहिँ अब भाइलाई के हो यथार्थ बोल भन्दाखेरि उसले जे छ त्यो बोलेको भाइले, कुनै बनावटी छैन है, जे छ त्यो बोलेको हो होइन, जे उसलाई त्यो उसले भोगेको थियो त्यो भोगाइ अनुसार बोलेको हो होइन। र यो घटना पनि जब लगइन भएपछि मात्र सन्तोष के ठुलो सन्तोष थक्लिङ भन्ने लिम्बू भाइहरूलाई होइन। त्यहाँदेखि उसले अलिकति घुमाउरो तरिकाले सोध्ने हुँदाखेरि उसले चाहिँ आफ्नो अब त्यही हो मिसेसलाई अलिकति होइन अलिकति नराम्रो बनाएर चाहिँ बा यो जुन एउटा फोटो पठाउने चाहिँ पत्ता लाग्छ कि भन्ने हिसाबले चाहिँ सोधे रहेछ होइन। मैले सोद्धाखेरि त्यसरी मैले सोधेको भेना, तर अब सन्तोषले चाहिँ सबै, तर सन्तोषले पनि धेरै कुराहरू गरेको छ, तर उसले सबै कुराहरू मिडियामा ल्याएन भनेर भन्दै थियो भाइले पनि होइन। र अर्को कुरो भनेको जस्तै यो मेन यो घटना घटाउने भनेको जब लगइन भयो त्यहाँ, त्योभन्दा अगाडि उनीहरू हाँसी खुसी थिए, सायद त्यो लगइन भएर त्यो अश्लील फोटो नभएको यतिखेर भाइ र बहिनी नै होइन, यतिखेर अब केही 1.5 महिना 2 महिना पछाडि यति नयाँ जीवन उनीहरूले होइन सिङ्गापुरमा सुरुवात गर्थ्यो होला होइन। तर यो घटना निम्ताउनुको ठुलो हात भनेको आइफोन एक्स कसले चलाउँदैछ त्यो मान्छेलाई हामीले खोज्नु जरुरी छ होइन।
श्रीमानको आइडी यानि कि सिङ्गापुर लाउरेको आइडी आइफोन एक्समा लगइन भयो र श्रीमती सोनिहंग्मा लिम्बूलाई चाहिँ श्रीमानको आइडीबाट एउटा नेकेट फोटो पठाइदेऊ भनेर भनियो। श्रीमतीले पठाइदिनु भयो सोनिहाङमाले। त्यसपछि पछि जब लाउरेले हेर्नुभयो छक्कै पर्नुभयो, अरे मेरो आइडीबाट मैले यस्तो कुरा त मागेको थिइनँ, कहाँबाट आयो यो भनेर चाहिँ उहाँ छक्क पर्नुभयो। त्यसपछि उहाँहरूको विवाद सुरु भएको भन्ने कुरा आयो होइन त। त्यो आइफोन एक्स चाहिँ कहाँबाट खुल्यो होला त, कसले चाहिँ चलायो त होला भन्ने तपाईँहरूको आशंका केही छ कि छैन?
त्यहाँदेखि आइफोन एक्स चाहिँ खरिद गरेको चाहिँ
उहाँको अर्को बोयफ्रेन्डले चलाएको हो कि भन्ने कुराहरू पनि आएका छन् मिडियामा।
सिङ्गापुर पुलिसबाटै चाहिँ यो खरिद किनिएको रहेछ सिङ्गापुरमा होइन। यो कुराहरू चल्दाखेरि उता सिङ्गापुर पुलिसले चाहिँ आएर यो चाहिँ म मेरै रजिस्ट्रेसनमा किनेको हो होइन, यो फोन चाहिँ मैले नै किनेको हो भनेर चाहिँ त्यहाँ कुरा राखिसकेपछि यो फोन चाहिँ कसलाई दियो त भन्दाखेरि कोरियामा मेरो जेठान हुनुहुन्छ डिकेन लिम्बू, उहाँलाई दियो भन्दाखेरि उहाँहरूले हामीलाई शङ्काको आधारमा हाल्नु पाउँछ भने हामीले उहाँलाई शङ्का गर्नु पाएको पाएन, दोषी नै त ठहरिएको छैन नि त।
यो डिकेन लिम्बू र सोनिहंग्मा जो कोरियामा हुनुहुन्छ डिकेन लिम्बू, उहाँको बोयफ्रेन्ड भनेर भनेको छ सोनिहंग्मा लिम्बू हो होइन, उहाँको र के रहेछ सम्बन्ध?
अनि यस्तो छ कुरा, अब डिकेन लिम्बूको कुरा सुन्दाखेरि चाहिँ होइन, उहाँले अब सत्य तथ्य के अब कति लुकाउनु भयो या भन्नुभयो त्यो हामीलाई पनि थाहा छैन होइन। उहाँले अब भने उहाँहरूको कुरा सुने अनुसार उहाँहरू एकअर्कामा सोल्टा सोल्टी नै हुनुहुँदो रहेछ। विगत धेरै वर्ष अगाडि उहाँहरू चाहिँ अब यसो मेलापात जाने भेट्ने पनि गर्नु हुँदो रहेछ। उहाँकै मुखबाट सुनेर मैले भनेकै, फेरि कुरा लगायो भन्ला होइन फेरि हामीलाई। अनि त्यतिखेर चाहिँ सोल्टा सोल्टिनी अब त्यही मेलापातमा भेट्ने होइन। अनि यसो बाहिर उहाँले भन्नुभएको छ एउटा के थोरै सानो एउटा के हिंसा दिनुभएको छ भने हामीलाई बाहिरबाट हेर्दाखेरि चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तो देख्थे पनि भन्नुभएको छ क्या, भन्थ्यो त्यसरी भने।
लाग्दैछ त यति बेला यो सोनिहंग्मा लिम्बूले आत्महत्या गरेकै हो, आफै मरेको हो भनेर हजुरले भनिरहँदा यो मर्नुको कारण चाहिँ के जस्तो लागेको छ? तपाईँले के त्यस्तो प्रारम्भिक शङ्काहरू के गर्नु भएको छ?
हेर्नुहोस्,
तपाईँलाई लागेको अनेस्ट मनको कुरा भन्नुहोस् न।
मर्नुको कारण चाहिँ के हो कसो हो अब यो हामीलाई पनि पुरै जानकारी नभए हामीले यसरी नै बोल्नु चाहिँ मिल्दैन होइन। तर त्यो यो कुनै पनि यो जुन हामीलाई आत्महत्या के अरे यो हत्या गरेको भनेर भनिरहेको छ, यो हत्या चाहिँ कुनै पनि हालतले होइन, यो चाहिँ आत्महत्या नै हो। मात्र हाम्रो चाहिँ सालो भाइ, कान्छा सालो भाइ र बुवाहरूको घर परिवारको गल्ती के मात्र छ भने अलिकति यो आत्महत्या गरेको केसमा चाहिँ गएर चाहिँ हुन्छ नि यसरी खाटमा राख्ने बोकेर
केटी पक्षबाट जस्तै उहाँको आफ्नै बुवाले पनि आफ्नो धारणा राख्नुभयो, काकाले पनि धारणाहरू राखिराख्नु भएको छ। यो घटनामा अन्य बोल्नुपर्ने जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफ्नो धारणा राख्नु भएको छ कि छैन, के लाग्छ तपाईँलाई?
होइन। जस्तै अब केटी पक्षबाट शङ्का गर्नु स्वाभाविक हो होइन, किनभने उहाँहरू दुखी हुनुहुन्छ, पीडा हुनुहुन्छ होइन, शङ्का गर्नु स्वाभाविक हो, शङ्का गर्नु पाइन्छ होइन। तर सोचे भन्दा चाहे भन्दा ज्यादा शङ्का पनि भइरहेछ क्या। र बोल्नुपर्ने ठोस मान्छे होइन, बोल्नै पर्ने मान्छे चाहिँ यहाँ बोलिरहेको छैन।
को हो त्यो बोल्नै पर्ने मान्छे चाहिँ?
मैले पोइन्ट गर्नु पर्दाखेरि म प्रत्यक्ष, मैले चाहिँ अब कुङमा भन्थेँ त्यतिखेर, उहाँले मलाई कुङमा भन्नु, मैले कुङमा भने होइन।
तपाईँहरू पनि बोल्नु भएन भन्ने आरोप लागिरहेछ।
उहाँले पेपर म्यारेज गराउनुदेखि लिएर माथि एउटा टिका टालो गर्नुसम्म उहाँ पुग्नु भएको थियो होइन। उहाँ चाहिँ सोनिहंग्माको मामा जो सिङ्गापुरमै सिङ्गापुर पुलिसमा कार्यरत हुनुहुन्छ होइन। उहाँले चाहिँ एउटा जस्तै उहाँले एउटा के मात्र पठाउनु भएको छ भने जस्तै यता उहाँहरूको माइती पक्षलाई मामा अब तपाईँलाई हाम्रो कारणले दुःख भयो पीडा भयो होइन, अब मेरो उसको दिदीले पेपर लिएर आउँदैछ अरे म साइन गर्छु भनेर भनेको छैन। त्यति मात्र त कुरा भएको थिएन होला नि त उहाँहरूको होइन, सबै बाहिर आउनु पर्यो होइन, सबै कुराहरू थाहा छ उहाँलाई। र उहाँलाई त सबै कुराहरू मामाले भनिरहेको छन्, मामाले चाहिँ किन उहाँलाई सम्झाउने काम गरिएन? मामाले चाहिँ भान्जीलाई एउटा हुन्छ नि त होइन, भान्जीले कुनै कदम चाल्छ कि भनेर किन उहाँले सम्झाउने बुझाउने काम गरिएन? उहाँले चाहिँ किन एउटा थमथमाउने काम गर्नु भएन होइन? र उहाँले एउटा छत्तरे समाज भनेर एउटा छत्तरे समथिङ त्यो एउटा ग्रुप च्याट बनाउनु भएको थियो क्या। त्यसमा सोनिहंग्मा हाम्रो आइतु भाइ र हाम्रो यो साली सन्जुलाई चाहिँ आइतु भाइले होइन, जस युवराजले युबीले चाहिँ एड गरेको रहेछ होइन। त्यसमानिर बोथ अफले होइन मलाई म्यासेज गर्नु भनेर मामाले भनेको छ क्या। अनि त्यतिखेर भनेको छ होइन, अब के अरे त्यतिखेर चाहिँ युवराजले सबै कुराहरू त्यहाँ गरेको छैन, मलाई धोका दियो यताउति। पछिल्लो समयमा त्यो ग्रुप च्याट चाहिँ डिलिट गरेको छ होइन। र अहिले हेर्नुहोस् उहाँको फेसबुक डिएक्टिभेट पनि गरेको छ क्या।
कसको फेसबुक?
त्यो हाम्रो मामाको, जस्तै उसको सोनिहंग्माको मामाको कुङबाको
सोनी हाङमाको जो मामा हुनुहुन्छ उहाँले आफ्नो फेसबुक डिएक्टिभेट पनि गर्नुभयो, एउटा ग्रुप बनाउनु भएको थियो त्यो पनि डिएक्टिभेट गर्नुभयो, त्यो चाहिँ डिलिटै गरिदिनु भयो।
डिलिट होइन, त्यो डिलिट गर्नुभएको छ, त्यो डिलिटै गरेको छ त्यो त।
भनेपछि उहाँप्रति तपाईँहरूको शङ्का,
उहाँलाई पनि मिडियाले चाहिँ ल्याउनु पर्यो सत्य तथ्य के हो, भान्जीले के भनेर गएको छ, किन धेरै कुरा भएको छ उहाँसँग होइन। अब भान्जी यति पीडामा थियो भने उसले पनि सम्झाउनु पर्यो।
यो विवाह हुनुमा पनि उहाँको चाहिँ रोल छ।
विवाहमा त अब उहाँले त अब सुरुदेखि नै अब भनौँ न मेन रोल नै गरिराख्नु भएको थियो होइन, जस्तै पेपर म्यारेज गर्नुदेखि लिएर होइन, तपाईँको माथि टिका टाढा गर्नुदेखि लिएर सबै कुराहरूमा उहाँ त हिँडी नै राख्नु भएको थियो होइन। तर जुन बोल्नुपर्ने मान्छे आज मिडियामा किन बोलिरहेको छैन? मिडियाले त उहाँलाई पनि ल्याउनु पऱ्यो नि त, एकतर्फी मात्र गरेर भएन नि त। मिडियाले त यो दुई पक्षीय नै छानबिन गर्नु पऱ्यो नि त। भनिरहेको छौँ हाम्रो मान्छेहरू गलत छन्, हाम्रो मान्छेहरूले चाहिँ के अरे दोषी नै छन् भने हामी एकदम राजी खुसी उहाँहरूलाई जेल हाल्न तयार छौँ।
ठिक छ। केटाको जो लाउरेको दिदी हुनुहुन्छ उहाँले चाहिँ लाउरे यहाँ नहुँदै, आफ्नो भाइ यहाँ नहुँदै बुहारीलाई चाहिँ डिभोर्स गर्नुपर्छ भनेर एकतर्फी रूपमा त्यसरी दबाब दिएको भन्ने कुरा आएको छ, यो साँचो हो कि होइन? के हो?
पहिलो कुरा एउटा श्रीमान श्रीमतीमा एउटा ख्याल ठट्टा रेला भन्ने हरेक होइन, हरेक हुन्छ हो कि भन्नुहोस् त, जिस्किने कराउने खुसी हुने भनिरहेछ भाइले पनि।
डिभोर्स त दुईजनाले गर्ने हो सहमतिमा,
20% हामी डिस्कस बाँच्छौँ भने 80% हामी एकअर्कालाई माया गर्छौँ, मिल्छौँ भनेर भनिरहेछ नि उसले अडियोमा होइन।
माया गर्छ।
त्यही हो कुरा होइन। भाइ र बहिनीको राम्रै थियो, राम्रै चलिरहेको थियो होइन। 81 बहिनीले यो कदम चाल्नुभयो, त्यसमा हामी पनि एकदमै अचम्मै परेको छौँ के भएर त्यो भयो होइन। अब त्यो त्यसको सही छानबिन होस् होइन। र
त्यो गरेको हो कि होइन, भनेको हो कि होइन भनेर छानबिन होस् नै भन्नुहुन्छ तपाईँहरू। र अर्को कुरा सर, मैले तपाईँको आशय आइसकेको छ, आम मिडियामा एउटा के कुरा आएको छ भने सोनिहंग्मा लिम्बूको जो श्रीमान हुनुहुन्छ युवराज माबो, यति बेला चाहिँ सिङ्गापुरको लाहुरे हुनुहुन्छ उहाँ, मलाई झुक्क्याएर बिहे गराइयो यार लगेर, मेरो त इच्छा नै थिएन, गाउँमा लगेर चाहिँ मलाई झुक्क्याएर बिहा गरायो यार, टिकाटालो गराइदियो जबरजस्ती सोनी हाङमाको परिवारले भनेर भनेको थिए भन्ने यस्ता कुराहरू आएको छन्।
किन
के हो खास
होइन, यो चाहिँ होइन यो चाहिँ के हो भने मलाई चाहिँ अब यो सत्य बोल्नुपर्छ होइन।
उहाँले भनेको हो कि होइन?
भाइ र बहिनी बिच एकअर्कालाई माया गर्थे होइन, उनीहरू राजी खुसी नै बेचे गरेको हो, एकअर्का नै राजी खुसी नै बिहे गरेको हो। अब उसको भनाइ चाहिँ केमा छ भने जस्तै गाउँघरमा भेटघाटको हिसाबले लगेको अरे खास होइन। हामीलाई मलाई पनि भनेको थिएन एउटा कुरा, के भनेको थिएन भने जस्तै भेना हामी सुटिङ गर्नु जानुपर्छ भोलि होइन, सोनिहंग्मा गाउँतिर होइन, गाउँ ठाउँतिर भने ए हुन्छ नि त भने म पनि भनेँ। अब भाइ बहिनीको एउटा अब सिङ्गापुर जानुभन्दा अगाडि चाहिँ एउटा बनाइदिइराख्नु पऱ्यो भिडियो भनेर म पनि अब गएको हो एउटा कान्छा भाइ र म होइन। त्यहाँ जाँदाखेरि अलिकति गाडी रिजर्भहरू गरेको देख्दाखेरि चाहिँ शङ्का लाग्यो मलाई पनि होइन, यो किन बृहत हिसाबले गइरहेछ यो भने होइन। मैले एकछिन प्रश्न गरिनँ किनभने हामी एउटा एउटा सिङ्गल सिङ्गल बाइकमा थियौँ, म र भाइ एउटा बाइकमा, अनि हाम्रो युवराज के अरे युबी भाइ र सोनिहंग्मा भाइ एउटा ठाउँमा होइन हिँडिरहेको थियो होइन। सोध्ने कुरा भयो नि त। अनि फेरि माथि तपाईँको त्यो यस्तो उहाँहरूको घर जाने यस्तो कच्ची बाटो रहेछ नि, एउटा बजार रहेछ क्या त्यो ठाउँ होइन, त्यहाँनिर बस्यो। अनि त्यहाँ सोध्यो भाइले, होइन भाइ हामी त हिलेतिरै भनेको होइन सुटिङ भनेर भनेको होइन नि, हामी त सोनी हाङमाकोतिर जाने। ए अनि सोनी हाङमाको बहिनीको यतै उदी होइन र भनेको होइन नि, यताबाट यसरी जानुपर्छ कच्ची बाटो भन्दाखेरि त्यहाँ चाहिँ एकदमै ट्र्याक्टर मात्रै हिँड्ने अवस्था थियो त्यतिखेर होइन। बाइक साइक हामीले राख्यौँ होइन, ट्र्याक्टर। मलाई शङ्का भइसकेको थियो अब यो एक घरमा अब सबै कुराहरू थाहा भएपछि घरमा यसो भेटघाटको लागि बोलाएको होला भन्ने हिसाबले हामी अब गयौँ होइन। त्यत्रो आइसकेपछि अनि जाने क्रममा फेरि चाहिँ त्यहाँ चाहिँ बृहत् छरछिमेकी बोलाएर टिकाटाला गरिदिने एउटा तयारी भएर रहेछ भनौँ न। त्यो कुरो चाहिँ बिचरा भाइलाई थाहा थिएन अरे र सोनिहंग्मालाई पनि थाहा थिएन अरे क्या त्यो कुरो चाहिँ। अनि त्यतिखेर चाहिँ एक्कासी त्यो भएपछि ठिकै हो, अब उनीहरू एकअर्कामा श्रीमान श्रीमती नै हो होइन, अब टिकाटालो गर्दा झन् राम्रो हुन्छ भनेर हामी पनि बस्यौँ होइन। अब त्यो चाहिँ अलिकति सन्तोष भाइलाई उसको श्रीमतीको जुन एउटा अश्लील फोटो उसको आफ्नो आइडी युज गरेर चाहिँ होइन, श्रीमान भएर चाहिँ आफ्नो श्रीमतीलाई जुन फोटो मगाइयो नि त, त्यहाँदेखि चाहिँ उसको पूर्व प्रेमी होइन चाहिँ सन्तोष के नाम, सन्तोष लिम्बू भन्ने भाइलाई चाहिँ यो मानेमा चाहिँ जस्तै उसले ट्रिकी हिसाबले होइन घुमाएर होइन मलाई त यसरी जबरजस्ती गर्थ्यो, मलाई हराइ, त्यो चाहिँ अब उसले चाहिँ यथार्थ एउटा जबरजस्ती चाहिँ होइन, जस्तै टिकाटाला भन्ने चाहिँ थाहा थिएन भन्ने हिसाबले भन्यो होला होइन। त्यसरी भन्यो, त्यो चाहिँ खासै अपराधी पत्ता लगाउनुको लागि उसले चाहिँ आफ्नो श्रीमतीलाई एकछिन एज अ नाटक हिसाबले होइन नराम्रो देखाएर चाहिँ त्यसरी उसको त्यो आफ्नो श्रीमतीको अश्लील फोटो मगाउने बा उनै त होइन भनेर शङ्काको हिसाबले चाहिँ त्यसरी सोधी खोजी गरेको रहेछ क्या भाइले चाहिँ।
ठिक छ।
तर त्यो चाहिँ अब गलत निक्लेछ, फेरि सन्तोष नै चाहिँ होइन रहेछ, अर्को को भनेर त्यहाँ भनिरहेछ नि त होइन, त्यही हो होइन। त्यसरी चाहिँ खास पत्ता लगाउनु खोज्दाखेरि चाहिँ त्यो कुरा भाइले युज गरेको रहेछ त्यो एउटा घुमाएर होइन, किनभने आफ्नो तैँले मेरो मिसेसको फोटो यस्तो यस्तो तैँले मेरो आइडी खोलेर मागिस् भन्दा त कसैले पनि भन्दैन नि त होइन। यसो आफ्नो श्रीमतीलाई एउटा केही हिसाबले दोषी बनाए नराम्रो बनाउने यस्तो गरेर चाहिँ बा भन्छ कि यसरी हो मैले नै मागेको अश्लील फोटो भनेर भन्छ कि भनेर चाहिँ त्यो हिसाबले चाहिँ घुमाएर सोद्धाखेरि चाहिँ त्यो प्रयोग गरेको रहेछ क्या भाइले चाहिँ।
जो युवराज माबो हुनुहुन्छ सिङ्गापुरे लाउरे, उहाँसँग चाहिँ यति बेला सिधा फोनमा कुरा गर्न सक्ने वातावरण छ कि छैन?
त्यो चाहिँ अहिले लगभग मैले धेरै प्रयास गरेको त्यसरी गर्नु मिल्छ मिल्दैन भन्दाखेरि एउटा सिङ्गापुरको कानुनमा होइन, सिङ्गापुरको पुलिसको ल एन्ड अर्डरमा चाहिँ सम्बन्धित न्यायालयबाट कानुनबाट चाहिँ होइन यसरी ल्याइदिनु पऱ्यो भन्दाखेरि मात्र उहाँहरूले चाहिँ एउटा अर्डर दिएर होइन, त्यो पनि हाई कमान्डमा चाहिँ कुरा गरेर ल्याउनु मात्र मिल्छ, नत्र त्यत्तिकै चाहिँ मिल्दैन।
होइन, मैले मिलिट्रीको मान्छेलाई सिधा यहाँ मिडियामा अन्तर्वार्ता दिन सिङ्गापुर प्रहरीले दिँदैन, त्यहाँको नियम अनुसार मिल्दैन।
त्यो नमिल्ने रहेछ, ल एन्ड अर्डरमा चाहिँ नमिल्ने रहेछ। डाइरेक्ट यहाँ हाम्रो प्रशासन हुन्छ नि, प्रहरी प्रशासनबाट इन्टरपोलबाट चाहिँ डाइरेक्ट उ गर्दाखेरि मात्र
इन्टरपोलले खबर गर्यो भने चाहिँ मिल्छ। ठिक छ, हामीलाई ठिक छ, हामीलाई समय दिनुभयो, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यो चिठी काट्दा मात्र हुन्छ।
मिडिया कसैको पक्ष वा विपक्षमा हुँदैन, हामी अत्यन्तै न्युट्रल रहेर वास्तविक कुराको बाहिर चाहिँ प्रस्तुत गर्ने प्रयत्नमा सदैव भइ नै रहेको हुन्छौँ।
अन्त्यमा म एउटा थोरै अन्त्यमा म फेरि पनि भन्छु, यो घटनालाई लम्ब्याउनुभन्दा मिडियाबाजी गर्नुभन्दा चाहिँ अपराधीको त्यो पत्ता लगाउनुतिर लागौँ होइन। यदि हाम्रै मान्छे भोलि अपराधी ठहर भएछ भने मैले भनिरहेको छु हामी हाँसी खुसी जेल लगेर लाउन तयार छौँ होइन। तर अपराधीको त्यो पत्ता लगाउँ, हाम्रो पोस्टमार्टम रिपोर्ट आइसकेको छैन, त्यो सबै कुरा नआइकन चाहिँ यो मिडियाबाजीबाट चाहिँ विभिन्न कमेन्टहरू गर्ने, चरित्र हत्या गर्ने, मानहानि जस्ता कुराहरू चाहिँ होइन गर्ने, साइबर त्यो चाहिँ गर्ने काम चाहिँ नगरिदिनुहोस् प्लिज होइन। भोलि यदि फेरि कन्टिन्यू गरिराख्नु भएको खण्डमा चाहिँ भोलि हामी निर्दोष साबित भयौँ भने चाहिँ हामीले प्रत्येक जुन हामीलाई जुन एक किसिमको चरित्र हत्या गरिरहेको छ कमेन्टहरूबाट स्क्रिनसट गरेर इत्यादि हरेक गरेर एउटा अपशब्द एउटा तपाईँहरूमा मानवीय छ भने प्लिज पहिलो नम्बरमा तपाईँको परिचय तपाईँको बोलीबाट पनि थाहा हुन्छ। हेर्नुहोस्, तपाईँले कमेन्टमा रिसै उठ्यो भने पनि हामीप्रति चित्तै बुझेको छैन भने राम्रो तरिकाले कमेन्ट गर्नु सक्छ, तर भल्गर शब्दहरू नै युज गरेर चाहिँ त्यो चाहिँ तपाईँ आफै नै तपाईँको परिचय खुलाउँदैन, त्यो चाहिँ नगर्नुहोस् प्लिज है। भोलि हामी निर्दोष भयौँ भने त्यही खालको निरन्तर आएछ भने चाहिँ हामीले हरेक कुरामा तपाईँहरूलाई वाच गरिरहेछौँ। भोलि हामी निर्दोष साबित हुने भएको भोलिपल्ट तपाईँहरूलाई हामीले साइबर क्राइम जस्ता मानहानि जस्ता मुद्दामा हामी फेरि तपाईँहरूलाई पक्कै पनि मुद्दा लाउन सक्छौँ है। त्यो चाहिँ तपाईँले प्लिज राम्रो कमेन्ट गर्नुहोस्, राम्रो तरिकाले यो घटनालाई बुझ्नुहोस्, छानबिन गर्नुहोस् अनि मात्र बोल्नुहोस्। तपाईँहरू न्यायाधीश होइन, तपाईँहरू नेपालको कानुन बोक्नु भएको छैन होइन। यहाँ त घटना सबै न्यायालयले हेर्ने हो होइन, जसले यो केस हालिरहेछ, जो सम्बन्धित विभाग छ उसले यो कुरालाई चाहिँ अनुसन्धान गरेर यसको निर्णय दिने हो होइन। तपाईँहरूले त्यसमा चाहिँ अब आफै न्यायाधीश आफै कानुन भएर चाहिँ त्यो मनपरी कमेन्ट गर्ने काम चाहिँ प्लिज नगरिदिनु होला। म तपाईँलाई यही विनम्र अनुरोध गर्दछु है त।
समय र समाप्तका लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।